हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. It's me Paisa Ghimire. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। अनि आज मैले हिँड्दा हिँड्दै भ्लग स्टार्ट गरेँ किनभने हतार भइरहेको छ, त्यही भएर हो। अनि आज चाहिँ दसैँको सेकेन्ड डे हो, आज चाहिँ डे 2 हो। अनि हामी चाहिँ दिदी बहिनी चाहिँ हिँडेको, बहिनी अगाडि चाहिँ म यहाँ छु। म चाहिँ बहिनीलाई पुऱ्याउन गएको है, बहिनी माइत आएको थिएँ नि त, त्यही भएर हो। अनि अब चाहिँ हामी दिदी बहिनी भएर हिँडेको, त्यही भएर अनि भ्लग चाहिँ स्टार्ट हिँड्दै हिँड्दै म भ्लग स्टार्ट गरिरहेको छु। एकदमै हतार भएको छ। म हजुरहरूलाई एकछिन
सो गाइस, हामी चाहिँ यहाँ होइन सुरुङ्गाबाट झरेर पनि अब हामी कामाटोलीसम्म हो नि त, सुरुङ्गाबाट बसमा झरेर अनि यहाँदेखि चाहिँ हामी अब कामाटोली जान आँटेको साथीहरू। अनि यहाँ मेरो दिदीले चाहिँ करेन्ट देखा न, चिप्स खाँदै खाँदै जान आँटेको। यस्तो भोक लाग्छ साथीहरू, कामाटोली गएर चप्पटे खानुपर्छ। यहाँ चाहिँ चप्पटे पाइएन नि त। अब बसमा नि कुद्न आँट्यो अरे, कुद्न आँट्यो होइन, जान आँट्यो अरे, ए कपाल नछु न, अनि जान आँट्यो अरे। अनि त्यही भएर हामी चाहिँ यहाँबाट चिज बलेर खाँदै खाँदै जान्छौँ यो टुपिया चिप्स, अनि उहाँ गएर चप्पटे खान्छौँ। अब कामाटोली पुगेर भेट्यौँ। अनि हामी जसकोमा जान आँटेको एकचोटि उहाँ हामीलाई कामाटोलीमा लिन आउनुहुन्छ नि त, अनि एकचोटि उहीँ पुगेर भन्छौँ हजुरहरूलाई है त। हामी चाहिँ होइन यहाँ कामाटोलीमा पनि उत्रेर अब मेरो बहिनीहरूलाई भेटिसक्यो। हामी चाहिँ खासमा कहाँ गएको अघि भन्छु भन्दै थिएँ मैले। हामी चाहिँ मामाला घर गएको, बुढो मामाला, अनि ऊ चाहिँ मेरो मामाको छोरी। हेलो भनिदेऊ न।
हेलो।
अनि त्यही नै हो साथीहरू। अब यहाँबाट चाहिँ यहाँ चोकबाट पनि अझै हिँड्दै कता पुग्नुपर्ने छ साथीहरू। अनि हामी चाहिँ आफ्टर लङ टाइम सायद 5-6 वर्षै भइसक्यो होला। बहिनीले चाहिँ यहाँ लजाएर बिस्तारै बोल्नु न दिदी भन्छ, केही हुँदैन क्या, म त लाज लाग्दैन है। अब हामी चाहिँ वहाँ पुग्छौँ होइन साथीहरू। अनि यस्तै नै छ हाम्रो मामाला गाउँ साथीहरू। अनि मेरो बहिनी चाहिँ एकदम साइङ पर्सन, एकदम लजावटी झार जस्तै लजाउँछु भइसक्यो। अनि हामी चाहिँ जाँदैछौँ साथीहरू। आम्मामा साथीहरू, आज दसैँको टाइम भएर होला यति धेरै गाडी प्याक थियो कि राम कुरै छोडिदिउँ न। यस्तो प्याक त हामीलाई अरू बेला 1 घन्टा लाग्थ्यो भने आज 2 घन्टा लाग्यो। त्यो बाटो पनि अहिले त बिग्रिरहेको छ नि त, बनाउँदै हुन्छ, त्यही भएर पनि होला एकदम समय लाग्यो साथीहरू। यो चाहिँ हाम्रो मामाला गाउँ साथीहरू, यस्तै नै रहेको छ। अहिले यो बेलुका भइसक्यो नि त, अनि घाम अस्ताउने टाइममा हेर्नु न कस्तो राम्रो देखिरहेछ हौ वेदरहरू पनि। दिदीहरू अनि बहिनी, दुईवटा बहिनी हो नि त मेरो। अनि एउटा बहिनी चाहिँ यहीँ भइहाल्यो, अनि उहाँ दुईजना चाहिँ उता पर छन्, आउँदैछन्। उनीहरू अरू चाहिँ उनीहरूको साथीहरू अरे, उनीहरू चाहिँ आउँदैछन् पर। अनि मैले त्यहीँबाट भ्लग गरिदिएको साथीहरू, उनीहरू चाहिँ एकदम साइङ साइङ पर्सन भेला भएको रहेछन्। मेरो बहिनी चाहिँ अलिक उनीहरू मध्येमा चाहिँ अलिक नलजाउने परेर अनि बहिनीलाई चाहिँ मैले अगाडि लिएर भ्लग गर्दैछु। आज त साह्रो भ्लग पनि बनाउनु पाएको छैन साथीहरू, किनभने बसमा पनि देखिहाल्नु भयो, मैले त्यो सर्ट भिडियो बनाएको थिएँ, यति धेरै भिडाभिड थियो, त्यही भएर मैले बनाउन सकिनँ। अनि हामीले चाहिँ नि साथीहरू यो दसैँको डे 2 भ्लग हो नि त, बिहानै भ्लग स्टार्टिङ गर्ने भन्दै थियौँ, अब यत्तिकै पाहुना आउनुभयो, यता त्यता गर्दा गर्दै यता त्यता गर्दा गर्दै स्टार्टिङ गर्न पाइनँ। अनि हामी डाइरेक्ट हिँड्ने बेलामा हिँड्ने पनि आज हामी नआउने प्लान थियो, किनभने आज फुपूहरू आउनुभएको थियो नि त हाम्रोमा, नआउने प्लान थियो, फेरि एक्कासी आउने भयो। मैले हतार हतार बाटोमा भ्लग स्टार्टिङ गर्दै आएको थिएँ म त साथीहरू, हिँडेर सासै फेर्न गाह्रो भइसक्यो। म अब एकैचोटि वहीँ पुगेर भेट्छु है त। सो गाइस, यता चाहिँ हाम्रो मामालाको ग्याङहरू हो, हाई भन्नु न सबैजनाले। यो चाहिँ हाम्रो कामाटोली ग्याङहरू, ऊ र ऊ रेड भेस्ट लाउने मात्र मेरो बहिनी, अनि उनीहरू चाहिँ बहिनीको साथीहरू अरे। साथीहरू हामी चाहिँ मेरो पनि बहिनी नै हो। अनि जर्सी एमसिबी जर्सीहरू छन् साथीहरू। यस्तै छ यहाँको गाउँ मौसम, जेसुकै होस् तिमीहरू एउटा झोला ग्याङहरू हो भयो सक्यो। अनि यहाँको गाउँ यस्तो छ साथीहरू, सुहाना सुहाना मौसममा। ऊ हाम्रो बहिनीको गाउँको जिरे सोल्टीहरू यहाँ यसो बहिनीहरूलाई फ्लर्ट गर्दै जाँदैछन् साथीहरू। हेर्नु न, यो बाटो जाँदा मलाई कस्तो राम्रो सुहाना सुहाना प्लेस देखिसकेँ। ओ my God, यो मलाई यस्तो सिँढीहरू चाहिँ नि यति मनपर्छ, यति मनपर्छ। वाउ साथीहरू। अनि यो झाडीहरू, झाडी झाडी भन्दै झाडीहरूले बिला हाल्दैछन् यहाँ मेरो। कस्तो छन् झाडीहरू, कस्तो मनपर्छ यस्तो सिँढीहरू। म घर फर्किँदा फोटो खिच्छु। सो गाइस, हामी चाहिँ थकित अवस्थामा मामालाई पनि आइपुग्यौँ, मेरो मामा घर, मेरो बुढौली मामा घर। अनि यहाँ घरदेखि यतापट्टि स्कुल रहेछ, मेरो बहिनी सायद त्यही स्कुल पढ्छ होला होइन? बहिनी त कहाँ पढ्छे? पढ्छे? अहिले पढ्दिनँ। अनि चाहिँ मेरो बहिनीको पास्ट स्कुल रहेछ साथीहरू। अनि यस्तो सानो मामा माइजू रहेछ, अघि हामीले चोकमा भेट्यौँ। अनि फेरि मामा माइजू अब दसैँको बेला उता कहीँ कताको टिका लाउँदै हुन्छ। अनि घरमा चाहिँ आइपुग्यौँ हामी चाहिँ।
प्याज काट्दा यतिको बिजोग त हुनै पर्यो नि। यहाँ हेर्नु, एउटा प्याज काटेको रुएर ध्वंस, के गर्नु, प्याज काट्दा पनि ज्वाइँको याद आए जस्तो छ। सो गाइज, अनि भन्नुहुन्छ होला एकचोटि कहाँदेखि काले यिनीहरूले, कहाँदेखि काले भनेर। यो चाहिँ नेक्स्ट डे हो होइन साथीहरू। हिजो हामीले बल्ल बल्ल दिदी बहिनी भेट भएको, भ्लग इन्ड गर्नै बिर्सेको छौँ होइन। अनि यो चाहिँ नेक्स्ट डे हो। अनि मैले हिजोको भ्लगमा खासै एक्सप्लेन गर्न पाइनँ होला हामी कहाँ आएको छौँ भनेर। यो चाहिँ हाम्रो बुढो मामालाई हो। अनि त्यहीँ आएको छौँ हामी दिदी र म। अनि त्यहाँदेखि देखिहाल्नु भयो होला मेरो बहिनीहरूलाई हिजो। ऊ चाहिँ मेरो बहिनी होइन, बहिनीको साथी। हेलो भनिदेऊ।
Hello guys.
अन्त अघि फुल टिप्न चाहिँ मैले मेरो बहिनीलाई पनि लिएर गएको थिएँ। अनि बहिनी चाहिँ फुल लिएर घर गयो। अनि त्यहाँदेखि म चाहिँ यता गएर भ्लग इन्ड गरौँ न त भनेर आएको। यहाँ एउटा स्कुल रहेछ कि साथीहरू, कस्तो राम्रो बरपिपलहरू रहेछ, आनन्द भइरहेछ क्या, कस्तो फ्रेस एयर खाँदै बसिरहेको छौँ।
हावा आयो।
अनि आजको मौसम त यता त्यसै पनि राम्रो छ। अब म यहाँ भ्लग इन्ड गर्न आएको साथीहरू। अनि हिजो चाहिँ मैले खासै भ्लग गर्न पाइनँ, किनभने दसैँको टाइममा अभियसली त्यो बसतिर ट्राभल गर्दा त यति धेरै अन्त क्राउड, ओ my God, झन् भिडाभिड यति धेरै थियो कि यति धेरै खुट्टा खिल्चिदिएर त झन् के थियो, खपिन सक्ने नै थियो।
आउँदैन नि।
खासै भ्लग गर्न पाइनँ। अनि हिजो हिँड्दा पनि हामी अलिकति हतारले नै हिँडेको थियौँ, कारण स्टार्टिङ पनि हतार हतारमै गरेर आएको थियौँ। अनि हिजोको भ्लग चाहिँ मैले नै गरेँ धेरै जस्तो, दिदीले त गर्न सकेन, यसो हल्का फुल्का चाहिँ मैले गरिदिएँ। अनि अहिले पनि दिदी घरमै छ। अनि म चाहिँ यसो भ्लग इन्ड गरेर आउँछु है भनेर आएको। अनि अब आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe. Bye bye, bye bye भनिदेऊ।
Bye bye.
Love you. Subscribe चाहिँ गरिदिनु होला एउटा।